दाउमा राखेर जुवा खेले जस्तो खालको पनि देखिन्छ। व्यक्तित्व राखेर पैसा लिने भनेको सहकारीको होइन। अहिले त समय अर्कै छ। बडा अनौठो, अपत्यारिलो, यसलाई पत्यारिलो बनाउन अरू थप प्रमाणहरू जरुरी हुन्छ होला। समाचारमा आउँदाखेरि चाहिँ साँच्चै अपत्यारिलो खालको कसरी यस्तो हुन्छ, श्रीमतीको नाम धितो राखेर पैसा लिने भन्ने कुरा चाहिँ अचम्म लाग्दछ।
जस्तो कानुन सर्वसाधारणलाई लाग्ने र नलाग्ने दुईटा कुरा भन्नुभयो, हाम्रो नेपालमा योभन्दा पहिला होइन यस्तो सुनिन्थेन, आजभोलि चाहिँ यो अलि बढी सुनिन थाल्यो, के कारणले हो जस्तो लाग्छ?
मैले पहिला पनि भन्दै आएको छु, जस्तो कि बालकृष्ण खाँडलाई अदालतमा लिएर जाँदा सर्वसाधारणले हो भने हत्कडी लगाइन्छ, उहाँलाई लगाइएन। म एक्लो त्यति बेला चाहिँ उभिएर अदालतमा बोलेको थिएँ। पछि समय पनि कसैलाई तपाईँको घरमा गएर ढोगभेट गरेर फर्केर आएर बयान लिएको भनेर भनियो बालुवाटारको जमिन खानेहरूलाई। त्यही घटना हो, त्यही अपराध हो। सर्वसाधारणलाई तपाईँको चाहिँ जाहेरी पर्ने बित्तिकै समातेर लगेर थुनिन्छ, तर यी शोषक सामन्तहरूलाई त्यसो गरिँदैन। समग्रमा यो गरिखाने वर्ग तपाईँको चाहिँ उत्पीडित, शोषित, अब जबरजस्ती संविधानमा लेखेर बनाइएका दलित समुदाय, अब जनजाति, आदिवासी, मूलवासी लगायत भनौँ लाई जसरी पनि पेल्ने र एक खालका धारकाहरूलाई छुट दिने खालको यो अहिलेको शासन व्यवस्था छ। यो डिजाइन नै फेरि यस्तै गरिएको छ, संविधानै यस्तो बनाइएको छ। संविधानमै तपाईँको चाहिँ नेताको नीतिगत निर्णयमा भ्रष्टाचार भन्ने शब्दै प्रयोग हुँदैन। नेताको चाहिँ पेसै भ्रष्टाचार गरेर खानु हो, तिनलाई चाहिँ मुद्दा लगाउनु हुँदैन भनेर अदालतले अस्ति भर्खरै यो ललिता निवासको सन्दर्भमा चाहिँ फैसला गर्दाखेरि भन्यो, संक्षिप्त फैसला त्यसको आयो। यो भएको हुनाले हामी वास्तवमा लोकतन्त्रमा अहिले पनि छैनौँ। अहिले क्लेप्टोक्रेसी भन्छ अङ्ग्रेजीमा, चोरतन्त्र हो, त्यो चोरतन्त्र चलिरहेको छ र यो डेमोक्रेसी होइन।
अब जस्तो म अलिकति जोडिहालेँ, नेपाली काङ्ग्रेसले अहिले संसद अवरुद्ध गर्दैछ होइन, वर्तमान गृहमन्त्रीकै कुरालाई उठाएर, कति सान्दर्भिक छ नेपाली काङ्ग्रेस?
पहिलो कुरा, संसद भनेको जाहेरी दरखास्त परेका मान्छेहरूले जवाफ दिने ठाउँ होइन। जाहेरी दरखास्त परेपछि उसले जवाफ दिने ठाउँ अदालत हो। अदालत अपराधीहरूले आफ्नो सफाई पेश गर्ने स्थान होइन, त्यो स्थान संसद होइन भन्न खोजेको मैले। अदालतमा चाहिँ सफाई पेश गर्न मिल्छ र त्यसरी जाहेरी परेका सहकारी ठगहरू लगायत अरू जे जे पनि छन्, कुनै पनि अर्को कुनै सांसदलाई, त्यो काङ्ग्रेस, एमाले, माओवादी जसलाई पनि चाहिँ तपाईँको अभियोग लाग्यो भने उसले जवाफ पेश गर्ने ठाउँ संसद होइन, अदालत हो। र उसलाई प्रश्न गर्ने अरू सांसदले होइन। मिलिजुली खाने यो त ठगहरूकै, ठगमध्येको एउटा ठगले समिति गठन गर्ने, अर्को ठगले प्रश्न गर्ने, अर्को ठगले जवाफ दिने ठाउँ संसद हो। त्यसो भएको हुनाले त्यो ठगहरूले ठगहरूलाई प्रश्न गरे जस्तो, जवाफ दिए जस्तो र जनतालाई पङ्गु बनाउने ठाउँ संसद हुँदै आएको छ, त्यो हुनु हुँदैन। प्रश्न सोध्ने हामीले हो, मैले हो भनौँ न एक हिसाबले, भनेको वकिलले। अदालतमा हामीले प्रश्न सोध्ने, त्यहाँ अभियोग लागेकाहरूले जवाफ दिने ठाउँ त त्यो हो नि। त्यो भएको हुनाले ठगहरू मिलेर एउटा ठगले अर्को ठगलाई सोधे जस्तो गरे जस्तो खालको गर्ने कुरा त्यो पनि गलतै हो कङ्ग्रेसले गरेको पनि। राज्यको संयन्त्र जुन छ त्यो संयन्त्रमा विश्वास गर्नुपर्छ। त्यो संयन्त्र भनेको तपाईँले अहिले साइबर क्राइमको मुद्दा लाग्यो भने पत्रकार सम्मेलन गरेर मैले यसो गरेको होइन भन्न मैले पाऊँ, पुलिसमा जान्न भन्न पाउनुहुन्छ? धेरै पत्रकारलाई लागेको छ नि, पत्रकार सम्मेलन गरेर विज्ञप्ति जारी गरेर म अदालत जान्न भन्न पाएको छ?
छैन।
तपाईँको फौजदारी मुद्दाका सम्बन्धमा संसदमा जवाफ दिने होइन, यो फौजदारी मुद्दा हो, जारी दर्ता भइसकेको छ। अब अर्को, कङ्ग्रेसले संसदीय समिति गठन गर्नु भनेको राज्यको संयन्त्र भनेको त प्रहरी हो नि, तर प्रहरीको मालिक नै फेरि ठग हो भन्ने चाहिँ जाहेरी दर्ता भएको छ होइन। अनि प्रहरीले आफूले स्यालुट हान्नु पर्नेलाई मेरो बोस चाहिँ ठगै हो भन्छ त? भन्दैन। फेरि यसरी संसदीय समितिको चाहिँ छानबिन समितिको आवश्यकता छ भनेर उसले भन्दैछ। तर यो सबैबाट निष्कर्ष के निस्किन्छ भने सांसद आफै मन्त्री भएर पुलिसलाई चलाउने, सरुवा बढुवा गर्ने अधिकार नहुने व्यवस्था थियो भने, भनेको सांसद चाहिँ मन्त्री हुन नपाउने व्यवस्थाको जो हामी वकालत गर्दै आएका छौँ यत्रो वर्षदेखि, त्यो सांसद मन्त्री हुन नपाउने थियो भने अनि पुलिसले च्याप्पै समाउँदैन थियो, समाउँथ्यो नि। तर सांसद आफै गृहमन्त्री हुन्छ अनि पुलिसले समाउँदैन। त्यसैले सांसदहरू मन्त्री हुने व्यवस्थाको अन्त्य हुनुपर्छ भन्ने कुरा अहिले संसदभित्रैबाट प्रमाणित भएको छ। जनताले बुझ्नुपर्ने कुरा चाहिँ यो।
जस्तो प्रहरी बढुवामा चाहिँ गृहमन्त्रीले चाहिँ त्यो बढुवाको जो नियम हुन्छ त्यो मिचेर बढुवा भयो भन्ने कुराहरू केही दिन अगाडि मात्रै आइराखेको थियो। अहिले चाहिँ रवि लामिछानेको एउटा अभिव्यक्ति काङ्ग्रेसले संसदीय छानबिनको माग गर्दै गर्दाखेरि काउन्टर जस्तो पनि देखियो थियो होइन। 47 पछिका जति पनि ठुला पद धारण गरेका व्यक्ति सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जो कुरा उठेको छ नि, यो दुईटा कुरालाई पनि जोडिदिनुहोस् न।
अहिले मानौँ तपाईँको घरमा चोरी भयो, चोर पक्राउ गरियो, चोरले पक्राउ पर्ने भएपछि मैले मात्रै चोरेकोमा छानबिन गर्ने, 46 सालपछिका सबै चोरलाई ल्याउनुपर्छ भन्न थाल्यो भने के हुन्छ? छोडिदिने त्यो चोरलाई? हो के भने यो अहिले 46 सालपछिका सबैलाई गरौँला, गर्नुपर्छ, हामीले त भन्दै आएका हौँ, आजदेखि होइन, गर्नै पर्छ। तर तिमीहरू चाहिँ सबैले चोर्ने, मैले चाहिँ चोर्न नपाउने भनेर सिधै भनेको। स्वर्णिम वाग्लेले पनि अस्ति त्यही भन्नुभयो। यो अहिले एउटा के सरम लाज सरम मन्त्री भन्ने छन् नि, त्यो सरम मन्त्री भन्नेले पनि त्यही भन्दै थिए, सहकारीको पैसा अरू पनि कसले खाएको छ भनिदिउँ भनेर ब्ल्याकमेलिङ गर्दै थिए।
डिपिआर
किनकि यो पार्टीको उदय नै ब्ल्याकमेलिङबाट भएको छ। सञ्चारकर्मी हुँदा पनि ब्ल्याकमेलिङ गरेको उहाँको अनुभव छ र अहिले राजनीतिक दलको रूपमा आउँदा पनि ब्ल्याकमेलिङ गर्नेहरूको अनुभवीहरूको एउटा टिम छ। त्यसले कसरी ब्ल्याकमेल गर्दैछ भने सहकारीको पैसा अरूले पनि खाएका छन् त्यो भनिदिउँ भनेर श्रम मन्त्रीले भने हो कि अस्ति, सहकारीको पैसाले कसले चुनाव लडे भनौँ भनेर भन्दै थिए नि। ब्ल्याकमेल गर्नेहरूको पार्टी भएको हुनाले यिनीहरूले ब्ल्याकमेलिङ गर्दैछन्। हाम्रो लागि त 46 साल होइन, 7 सालदेखि अहिलेसम्मका बाँचेका सबै नेता अनि मरिसकेका पनि तिनका छोरा नातिको पनि सम्पत्तिको स्रोत खोजेर सार्वजनिक गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। त्यसो गर्दा 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। हेर्नु, अब आज पक्राउ परेको चोरले आज एउटाले अर्कोलाई हत्या गर्यो भने 46 सालदेखिका सबैलाई हत्या गर्नेलाई समातेर लिएर आऊ, कतिको हत्यारा पत्ता लागेको छैन, त्यो निर्मला पन्तको हत्यारा पत्ता लागेकै छैन त मलाई चाहिँ हत्या गर्ने बित्तिकै समाउने भन्न पाइन्छ? पाइन्छ? अहिले उहाँहरूले खुलेआम के भन्दै हुनुहुन्छ भने काङ्ग्रेस चाहिँ दुधले नुहाएको पार्टी हो त भन्दै हुनुहुन्थ्यो नि अस्ति रवि लामिछाने। अनि उहाँहरूले चाहिँ दुधले नुहाउनु नपर्ने, उहाँहरूले मिलिजुली खानु हुने, मैले चाहिँ खान नहुने, मैले पनि पाउनुपर्छ भनेर त सिधै भन्नुभयो त। भनेको हामी नयाँ होइन, हामी अरू जस्तै हो, हामी पनि पुरानै हो भन्ने कुरो बोलीले पनि भन्नुभयो, व्यवहारले पनि देखाउनु भयो। त्यसो भएको हुनाले अहिले हुनुपर्ने के हो भने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था जबसम्म हुँदैन तबसम्म यसरी नै ब्ल्याकमेल गर्नेहरूले चाहिँ आफै मन्त्री हुने अनि आफ्नो प्रमाण नष्ट गर्ने, जाहेरी परे पनि यिनलाई चाहिँ संसदमा आएर जवाफ दिन्छु भन्ने। संसद अपराधीहरूले जवाफ दिने ठाउँ होइन, अपराधीले जवाफ दिने ठाउँ अदालत हो र त्यहाँ प्रश्न गर्ने स्वागत नेपालहरूले हो, अर्का ठगहरूले होइन।
जस्तो प्रहरी बढुवामा चाहिँ ठुलो रकमको चलखेल भयो भन्ने कुराहरू आइरहेको थियो नि होइन, त्यसमा तपाईँको
होइन, बढुवाको सवाल उहाँहरूले त अब चुनावमा गरेको खर्च असुल गर्नु छ, अर्को चुनावका लागि बटुल्नु छ, उहाँहरूले गर्ने त्यही नै हो। नभए सिआबीको प्रमुखको चाहिँ जागिर खाँदा उमेरै पुगेको छैन त गेवालीजीको, होइन? संसारमा यो नेपालको प्रहरी मात्रै यस्तो प्रहरी हो र गृहमन्त्री भन्ने मान्छे यस्तो हो जसले जाहेरी दरखास्त प्रमाण होइन भन्छ। पृथ्वीमा नेपालकै मात्रै हो र यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त दिएपछि मात्रै बुझ्छ। अस्ति आरती शाहको त्यही भएको होइन, हो नि। त्यसो भएको हुनाले यसमा यो त उहाँहरूको पेसाको काम हो, पेसाको काम गरिरहनु भएको छ।
अब जस्तो केही समय अगाडि केपी शर्मा ओली नेपालको सबैभन्दा ठुलो न्यायाधीश हो भनेर कुराहरू उठिरहेको थियो होइन, अहिले प्रचण्डलाई पनि त्यो दर्जाने चिन्ह प्राप्त भइरहेको छ होइन।
अनि यो
उहाँहरूलाई चाहिँ यो न्यायाधीश हुने रहर चाहिँ किन छ, के कारणले छ, बाध्यता के छ?
न्यायाधीश बनेकोहरू हेर्नु है त, ऊ प्रचण्ड तपाईँको न्यायाधीश बनेर कुनै दोष छैन रविको भने अदालतमा जानुपर्ने मुद्दालाई उनको विषयमा दोषै छैन, निर्दोष छन् भने। उता ओलीले त्यो 70 करोड खाने एउटा के बास्कोटा, गोकुल बास्कोटा निर्दोष छन्, आफै न्यायाधीश भए।
गोकुल बास्कोटा
दोषी चाहिँ कसलाई देखे? रवि लामिछानेले दोषी देखे कसलाई? 24 घन्टाभित्रमा हटाउने भनेर एउटा सोझो जनजाति समुदायको त्यो ढाका प्रसादलाई हटाए। एउटा सामान्य उनको विषयमा चाहिँ तपाईँको कुराकानी मात्रै चल्दा, जबकि उनले ल्याएको अडियो नै रवि लामिछानेले पैसा मागेको कुराको प्रमाण थियो। हेर्नु, हटाए उनलाई। तर रवि लामिछाने विरुद्ध जाहेरी दरखास्त पर्दा पनि उनले चाहिँ बसिरहनु पर्ने सांसदमा, सभापति के केमा, मन्त्रीमा, होइन। अब एमालेमा हेर्नुहोस्, बास्कोटाको कुनै दोष छैन, प्रमाण नै म हो, न्यायाधीश मै हो, उनी निर्दोष छन् भनेर ओलीले भने। तर ती शेरबहादुर गुरुङको सानो सामान्य जिब्रो चिप्लिँदाखेरि उनलाई हटाए होइन मन्त्रीबाट। अब तपाईँले यस्ता कैयौँ उदाहरणहरू छन् जहाँ त्यो शेरबहादुर मैले तामाङको कुरा गरेँ,
स्वास्थ्य मन्त्री हुँदा
खोजी खोजिकन तपाईँको शेरबहादुर तामाङ त कानुन मन्त्री हुनुहुन्थ्यो, वकिल नै पनि होइन हो।
कानुन मन्त्री।
यस्ता कैयौँ उदाहरणहरू छन्। न्यायाधीश बन्ने यी नेता भन्नेहरू, सुप्रिमोहरू पार्टीका न्यायाधीश बनेर गर्ने फैसलामा चाहिँ के गर्ने? अघि मैले सुरुको प्रश्नमा भनेको थिएँ, तपाईँको सीमान्तकृत, अल्पसङ्ख्यक होइन, होचो अर्घेलोमा परेकोलाई नै दबाउने हो। त्यसको नयाँ रूप आएको छ फेरि, नयाँ भन्नेहरू सबै त्यही गर्ने हो। काङ्ग्रेस एमाले माओवादीले जे गर्यो त्यही नै गर्ने हो। त्यो प्रचण्डको पनि आफ्नै पैसा चाहिँ 1 रुपियाँ परेको छैन, तर कुन टावरमा कहाँनिर कति कति यिनको सेयर छ भन्ने सबै जनतालाई थाहा छ। पैसा मेरो 1 रुपियाँ पनि थिएन, तर टिभीमा 15% थियो भन्ने फेरि नयाँ, त्यही प्रचण्डबाट सिकेँ होइन, त्यही ओलीबाट सिकेँ नि। अब यिनलाई पैसा चाहिन्छ किन, यसो किन हुन्छ भन्ने प्रश्न थियो। चुनावमा गरेको खर्च असुल पर गर्न, अर्को चुनावका लागि सञ्चय गर्न, यो व्यवस्थाको मूल विशेषता हो। अब चुनावमा खर्च गर्न मनै नलाग्ने पनि राजनीतिक प्रणाली छ संसारमा। हेर्नु, मन नलाग्ने, मैले नगर्ने मात्रै भने मनै नलाग्ने, मन नलाग्ने व्यवस्था के हो भने जुन व्यवस्थामा सांसदहरू मन्त्री हुन पाउँदैनन्, सांसदहरू तपाईँको चाहिँ प्रधानमन्त्री इत्यादि बन्न पाउँदैनन्, योजनामा ठेक्कापट्टामा सरुवा बढुवामा भागै लिन पाउँदैनन्, खालि सांसदले गएर कानुन मात्रै लेखेर फर्किने, ज्ञानगुणका कुरा पढ्ने, धेरै अध्ययन गर्ने, देशलाई कस्तो कानुन चाहिन्छ त्यो कानुन लेखेर मात्रै फर्किने, सरकार चाहिँ डाइरेक्ट जनताले भोट हालेर बनाउने। सांसदको भोटले बन्छ नि अहिले त, राष्ट्रपति प्रधानमन्त्रीलाई जनताले भोट हालेको र होइन नि, भोट हालेको भन्ने हो भने no not again Oli, no not again Prachanda भनेर भोट हालेको रविजीलाई, र once again Prachanda once again Oli भनेर भोट हालेको रविजीले चाहिँ कसलाई? प्रचण्ड ओलीलाई, होइन? अनि यसले देखायो के भने प्रचण्डलाई भोट हालेन भने रासोपाको सदस्यबाट निलम्बन गर्छु भनेर अस्ति व्हिप लगाएको होइन रविले, जनताले रविलाई हाल्ने, रविले कसलाई हाल्ने? प्रचण्डलाई हाल्ने, होइन? हो, यस्तो व्यवस्था जहाँ हुन्छ भनेको सांसदहरूको बहुसिटबाट सरकार बन्छ, जनताको बहुमतबाट होइन। जनताले आफ्नो भोट चाहिँ निर्णायक बनाउने, मैले हालेको भोटले निर्णय गर्छ यो देशको प्रमुख को हुने, सांसदको भोटले भइरहेछ अहिले। यसैले सांसदको भोट होइन, जनताको भोटलाई निर्णायक बनाउने भनेको प्रत्यक्ष निर्वाचित प्रणाली नहुन्जेलसम्म, यो मैले सर्वसाधारणले बुझुन् भनेर यसरी भनेको हो कि कुनै राजनीतिक सैद्धान्तिक चाहिँ विचार राखेको होइन। यो व्यवस्था नहुन्जेलसम्म चुनावमा मान्छेले खर्च बढी गर्छ, किनभने मन्त्री हुन पाइन्छ, योजना ठेक्का पट्टा निर्माण सरुवा बढुवामा भाग लिन पाइन्छ, कानुन मात्रै लेखेर फर्किने भए त यो केही गर्न पाइँदैन, अनि असुल उपर हुँदैन। अब असुल उपरै हुँदैन, मन्त्री हुन पाइँदैन, ठेक्कापट्टा सरुवा बढुवामा भाग लिन पाइँदैन भने चुनावमा खर्च गरेर उठ्दैन। अनि चुनावमा खर्च गर्छ कसैले? साँच्चै भन्यो भने त्यति बेला चुनावमा उठ्ने मान्छे पाइँदैन। हेर्नु, खोजेर ल्याउनु, जसलाई सबै पुगिसकेको छ, पैसा कमाउनु जरुरी छैन होइन, तर देशका लागि के दिउँ भन्ने हुन्छ, त्यस्ता मान्छेहरू मात्रै आउँछ। हो, जुन देशमा सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था छ त्यो देशमा यहाँ जस्तो यसरी खर्च पनि हुँदैन, असुल उपर पनि हुँदैन। त्यहाँनिर छ सुधार गर्नुपर्ने कुरा। नयाँ भनेको चाहिँ यो, अब यो चाहिँदैन, यो व्यवस्था अहिले मैले भनेको व्यवस्था है चाहिँदैन भन्ने चाहिँ पुरानै हो।